नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता सीसीटीभी रहेको छ, यतातिर मेन गेट छ है। यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट रहेको छ हैन। किन भन्नुहुन्छ भने मैले यता चाहिँ तपाईको आँखा लगाइराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ, तपाईहरुतिर पनि ध्यान दिइराख्नु पर्यो साथीहरू। त्यही भएर चाहिँ मैले यो चाहिँ काममा पनि भिडियो बनाइरहेको छु। त्यही भएर चाहिँ यो सबै कुरा मैले पहिले भनेको, किनभने यताउता हेर्नुपर्छ, अचम्म नमान्नु होला भनेर चाहिँ मैले यो सबै पहिले जानकारी दिएको साथीहरू। अनि साथीहरू, यता पछाडि चाहिँ 8वटा घर छ है, यो सबै चाइनिजहरू बस्छन् हैन। 8वटा घर छ। 8वटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, हेरिराख्नुपर्छ, आँखा लगाइराख्नुपर्छ साथीहरू, यतातिर आँखा दिइराख्नुपर्छ। किनभने अब अरूको नुन पानी खाइसकेपछि अब काममा पनि ध्यान दिनु पर्यो साथीहरू हैन। अब साथीहरूलाई पनि ध्यान दिनु पर्यो। त्यही भएर साथीहरू यो सबै कुरा चाहिँ पहिले मैले तपाईहरुलाई जानकारी दिएको है। र साथीहरू, अब आजको यो भिडियोको है मेन टपिकतिर जाउँ हैन। तपाईको यो प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला है। अन्तिमसम्म हेरेर कमेन्ट कहाँदेखि गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, अनि मनमा लागेका कुराहरू लेख्नुहोला, अनि सेयर गरिदिनु होला हैन भन्न चाहन्छु। अनि सेयर चाहिँ 100% गरिदिनु होला है, किनभने अब मलेसिया नआउने माहौल भनेको त एकदम कम छ हेर्नुहोस् है। मलेसिया नआउने माहौल भनेको धेरै कम छ। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोले चाहिँ नेपाली साथीभाइहरूलाई चाहिँ कसरी बस्ने, कसरी उठ्ने मलेसियाको बारेमा हैन, कसरी चाहिँ चोरहरूसँग बच्ने, यो सबै कुराहरू मैले चाहिँ यहाँ डिटेल्स चाहिँ मैले भोगेको कुराहरू सबै सेयर गरिरहेको हुन्छु कि साथीहरू। त्यही भएर चाहिँ प्लिज यो मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सबैमा सेयर गरिदिनु होला। गाडी त आइरहेको छ है साथीहरू, के भने ध्यान दिइराख्नु पर्यो। यो 8वटा घर भन्ने मात्रै हेर्नुहोस्। अब यो एउटा फ्यामिलीमा 10 जना छन् भने 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। यिनीहरू सबै चाइनिज हुन्। बाइकभन्दा सस्तो गाडी छ भनेपछि एक्जाम्पल, बाइकभन्दा सस्तो गाडी। अनि भनेपछि त गाडी अब सिम्पली पनि अब धेरै हुने भयो हैन गाडीहरू। त्यही भएर चाहिँ तपाईँको न यिनीहरूले पानी आए पनि भन्नु छैन, अब गाडी छ एकदम टन्टला पुरै घाम लाग्यो एकदम भन्नु पनि छैन, अब गाडी छ हैन। अफिस नपुग्दासम्म, अब आफूले चिताएको ठाउँसम्म नपुग्दासम्म गाडी छ, अब घर नआउँदासम्म गाडी छ, अब भन्नु के यिनीहरूलाई। त्यही भएर चाहिँ यिनीहरूको टाइम हुँदैन हेर्नुहोस्, निकल्ने टाइम, भित्र आउने टाइम, यो अब बाहिर जाने काम, बाहिर जाने टाइम, भित्र आउने टाइम, यिनीहरूको टाइमै छैन हेर्नुहोस्। आछन् गएछन्, आछन् गएछन् हेर्नुहोस्। यिनीहरूलाई जस्तो सुविधा कसलाई होला? त्यसरी चाहिँ सुविधा चाहिँ यिनीहरूले पाएका छन् क्या हेर्नुहोस्। झन् इम्पोर्टेन्ट त यिनीहरूको सुविधा भनेको हेर्नुहोस्, अब तपाईँको अब सरकारले एकदम राम्रो गरेछ कि यिनीहरूलाई हेर्नुहोस्। सरकारले सरकारले चाहिँ एकदम राम्ररी चाहिँ सुविधा दिएको छ कि कसरी अब जनतालाई चाहिँ माया गर्ने, कसरी चाहिँ सुविधा दिने, कसरी चाहिँ यिनीहरूको चाहिँ अब जस्तै आवश्यकता पर्ने कामहरू, इम्पोर्टेन्ट पर्ने कामहरू चाहिँ त्यो अवरोध नगर्ने हैन। जस्तै तपाईँको हेर्नु न, यहाँबाट फट्टै निस्किने हो भने त्यो बाटो चाहिँ तपाईँको अब सुत्ने जस्तै बाटो छ। यो मान्छेले कति यही कुरा मात्र गर्छ भन्नुहुन्छ होला हैन, तर यस्ता कुराहरू रिमाइन्डर गरिराख्नुपर्छ है साथीहरू, रिमाइन्डर चाहिँ भइराख्नुपर्छ। यो सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। यो एरियाको जस्तै मोनिटर गर्ने मान्छेहरू हुन्छ, जस्तै नाइकेहरू हैन, तिनीहरूले राम्ररी काम गरेन भने झ्यापझुप्प आउँछ, सरकारको पुलिस आउँछ, झ्यापझुप्प समातेर सिभिलमा आउँछ, सब झ्यापझुप्प समातेर लैहाल्छ हेर्नुहोस्। त्यस्तो छ हेर्नुहोस्। काम चाहिँ गर्न पर्यो, कर चाहिँ मजाले ल्याउँछ हेर्नुहोस्, तर उनीहरूले सरकारले के चाहिँ काम गर्नुपर्ने हो त्यो एकदम राम्ररी गर्छ हेर्नुहोस्। नियम कडा छ नि त, जनताको पावर छ हेर्नुहोस्। अब तपाईँको यो बाटोमा चाहिँ नगरपालिकाले पात खस्न दिन्न हेर्नुहोस्। यो बाटोमा नालीहरू हेर्नु यस्तो सफा राख्छ हेर्नुहोस्, मान्छे खटा हुन्छ हेर्नुहोस्। मान्छे अब तलब दिएर चाहिँ काम लगाएको हुन्छ हेर्नुहोस्। जस्तै यो नालीहरू सफा गर्न यति सफा रहन्छ नालीहरू, यता गनाउला भन्नु छैन, उता गनाउला भन्नु छैन, सबै राम्रो छ, एकदम चिटिक्क पार्छ। झार काट्नेहरू छुट्टै छन्, नगरपालिकाले खटाएको हुन्छ मान्छे। जस्तै नालीहरू सफा गर्ने, झारुहरू लाउने सबै यो बाटो बाटोमा हैन, सबै मान्छेहरू खटाएको हुन्छ हेर्नुहोस्। नगरपालिकाले जनतालाई दुःख दिँदैन, जनतासँग कर त उठाउँछ तर जनतालाई चाहिँ पेल्दैन हेर्नुहोस्। जनताको के काम हो आफ्नो काम गर्छन्, सरकारको के काम हो आफ्नो काम गर्छन्। यो तपाईँको कुरा गर्दा गर्दै कुरा आयो, यो तपाईँको यो डस्टबिन यहाँ तपाईँको 8वटा घर छ हेर्नु। डस्टबिन तपाईँको एउटा घरमा चाहिँ 3वटा चाहिँ डस्टबिन दियो होला क्या हेर्नुहोस्। प्रत्येक घरमा तिन तिनवटा डस्टबिन, एउटा बोतलको, एउटा सिसाको हैन, एउटा प्लास्टिक बोतलहरू प्लास्टिकहरू भयो, एउटा चाहिँ बोतलको सिसाको, एउटा चाहिँ फोहोरहरू फाल्ने चाहिँ हो। त्यो 3टा डस्टबिन दिएको छ हेर्नुहोस् नगरपालिकाले, त्यस्तो छ, त्यति सुविधा दिएको छ क्या हेर्नुहोस्। तपाईँको नगरपालिका यहाँको मान्छेहरूलाई केही गर्नै पर्दैन, यो घरको मान्छेहरूलाई, घर धनीहरूलाई केही गर्नै पर्दैन। त्यो आफूले खाएको अब फोहोर मैला त फाल्नु पऱ्यो, अनि चप्प बाँधेर मजाले बाँधेर फाल्छन्, त्यो डस्टबिनमा ट्याक्क राखिदिन्छन्, सिसा बाँधेर राखिदिन्छन्, अनि त्यो बोतलको बोतल बाँधेर राखिदिन्छन्। त्यही किसिमले चाहिँ टक्क टक्क राखिदिन्छन् त्यो उसमा डस्टबिनमा। नगरपालिकाले दिएको हुन्छ नि त तिनवटा डस्टबिन प्रत्येक घरलाई। अनि हप्ताको 3 दिन आउँछन् यिनीहरू, हप्ताको 3 दिन आएर टक्क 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 उठाएर लग्छन् हेर्नुहोस्। यो घर मालिकहरूलाई केही गर्नै पर्दैन, कतिखेर आए कतिखेर गए त्यो नगरपालिकाको त्यो फोहोर उठाउने मान्छेहरू थाहै हुँदैन यिनीहरूलाई।
यस्तो सिस्टमले चलाएको छ कि हेर्नुहोस्, यस्तो सिस्टमले चलाएको छ यो देश, कुरो गरेर साध्य छैन। हेर्नुहोस्, यो बत्ती एक सेकेन्ड जाँदैन, पानी एक सेकेन्ड जाँदैन। यस्ता कुराहरू त एकदम इम्पोर्टेन्ट हो नि त। पानी एक सेकेन्ड जान दिँदैन, बत्ती एक सेकेन्ड जान दिँदैन। ए फोन चार्ज गर्नु थियो यार, बत्ती गयो, कतिखेर आउनु भन्नु छैन। ए भाँडा धुनु थियो, जुठो भाँडा खर्किया छ, कतिखेर पानी आउने हो धुने हो भन्नु छैन। सरर बत्ती चलेकै छ, पानी चलेकै छ, बाटोघाटो त्यस्तै छ। अनि यहाँभन्दा जनतालाई के सुविधा चाहियो? एकछिन है साथीहरू, सुविधै सुविधा छ हेर्नु, सुविधाको त कुरै नगर्नुहोस्। अब हेर्नु साथीहरू, अब देश भनेको त एउटा घर जस्तै हो के, सरकार भनेको एउटा बाबाआमा जस्तै हो, जनता भनेको एउटा छोराछोरी जस्तै हो। जस्तै बाबाआमाले छोराछोरीलाई सुविधा दिए पो छोराछोरीले सुविधा पाउला होइन, सुविधा पाउँछ। हो त्यस्तै हो के, सरकारले सुविधा दिन सक्नु पर्यो, जनताले सरकारले चाहे के हुन्न, जनताले त्यत्तिकै सुविधा पाउँछ। त्यो हो के साथीहरू। ल साथीहरू, जति कुरो गरेँ नि त्यस्तै हो, आफ्नो टाउको आफै फोहोर भने जस्तै हो। कुरोमा कुरो आयो, त्यही भएर गरेको साथीहरू है, माफ गर्नु होला। तपाईँहरूको टाइम धेरै लिएँ मैले है। र साथीहरू, यो मेरो भिडियोलाई चाहिँ अघि मैले भनिहालेँ होइन, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला भनेर होइन। र साथीहरू, एउटा युट्युब च्यानल खोलिसकेपछि होइन, एउटा मेमोरी पनि हुन्छ हेर्नुहोस् होइन। एउटा भिडियो बनाएर चाहिँ मैले एउटा जानकारी मूलकको भिडियो बनाएर चाहिँ नेपाली साथीभाइहरूलाई मैले चाहिँ सेयर गर्थेँ भनेर चाहिँ एउटा भिडियो बनाएर सेयर गर्थेँ भनेर चाहिँ एउटा मेमोरी हुने भयो। अर्को कुरो चाहिँ मेन कुरो चाहिँ भोगेको कुराहरू सेयर गर्न पाउने भयो के, ताकि साथीहरूलाई धेरै कुराहरू थाहा हुने भयो मलेसियाको बारेमा, कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी चाहिँ चोरहरूसँग बच्ने, यस्ता कुराहरू मैले धेरै भोगेको कुराहरू सेयर गरेको हुन्छु। त्यही भएर साथीहरूलाई सहज हुने भयो नि त। त्यही भएर साथीहरूलाई भनेको मैले, को को साथीहरूले हेर्दै हुनुहुन्छ यो मेरो भिडियोलाई चाहिँ सरर सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा भनेर भनेको है साथीहरू। अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक है मैले के लिएर आएको छु भन्नुहुन्छ भने, जस्तै नयाँ आउने साथीहरू र पुरानो साथीहरू छुट्टीमा गएर आउने साथीहरूले यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला है, अम्मल चिजहरू। एकछिन है साथीहरू।
यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला। जस्तै अब चुरोट भयो, खैनी भयो, भोलाहरू भयो, रक्सीहरू भयो, यस्ता यस्ता चिजहरू नल्याउनु होला। साथीहरूले मगाए पनि, आफ्नो लागि भए पनि, पुरानो साथीहरू छुट्टी गएर आउँदा र नयाँ साथीहरू आउँदाखेरि मैले भोगेको कुरा गर्दैछु है साथीहरू। त्यही भएर चाहिँ यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला। यो मलेसियाको एयरपोर्टमा धेरै डिस्टर्ब गर्छ। ल्याउने नल्याउने अब तपाईँको हातमा, तपाईँको हातको कुरो हो होइन। मैले भोगेको कुरा सेयर गरिसकेँ होइन। त्यो ल्याउनुहोस् नल्याउनुहोस् तपाईँको हातको कुरो हो, तर मैले त भन्छु ल्याउँदै नल्याउनु होला। चुरोट, खैनी, भोलाहरू, सुर्तीहरू, खैनीहरू होइन, यस्ता यस्ता चिजहरू, रक्सीहरू, बरु खाने चिजहरू ल्याउनु होला, यस्तो अम्मल चिजहरू नल्याउनु होला है। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो होइन। थोरै समय निकालेर चाहिँ मैले यो भिडियो बनाएको काममा साथीहरू है। र साथीहरू, thank you so much दिन चाहन्छु for like, for comment, for sharing है, फर तपाईँको फुल वाचिङ सब गरेकोमा thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू, अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। र म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. म पुरानै अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोस्, आफ्नो टेक केयर गर्नुहोस् है। र साथीहरू, अहिले म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.